हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर ब्याङ्किङको chapter number 6 financial statement of ब्याङ्कको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ। यो च्याप्टरबाट नै हामीहरूलाई एउटा भनेको 15 मार्क्समा इन्कम स्टेटमेन्ट, त्यसै गरी ब्यालेन्स सिटको पाटो सोध्ने गर्दछ भने यसै च्याप्टरबाट फेरि अर्को क्यास फ्लो स्टेटमेन्ट पनि सोध्ने गर्दछ। कहिलेकाहीँ 15 मार्क्समा सोधिदिन्छ क्यास फ्लो स्टेटमेन्ट पनि, कहिलेकाहीँ चाहिँ हाम्रो 10 मार्क्समा सोधिराखेको हुन्छ। ल, दुईवटा क्वेसन चाहिँ यो च्याप्टरबाट हाम्रो कम्पलसरी क्वेसन नै रहेको हुन्छ। अब हामीहरूले सम्पूर्ण ब्यालेन्स सिटका त्यसै गरी इन्कम स्टेटमेन्टका क्वेसनहरू चाहिँ सोलुसन गरेर भ्याइसकेका थियौँ। त्यसपछि चाहिँ योभन्दा अघिल्लो क्लासमा हामीहरूले 2081मा सोधिएको क्यास फ्लो स्टेटमेन्टको क्वेसन सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि हामीहरूले यसै अन्तर्गत नै रहेर टियु इक्जाम 2077मा सोधेको क्यास फ्लो स्टेटमेन्टको क्वेसन सोलुसन गरेर हेर्नेछौँ। यहाँनिर चाहिँ हामीहरूलाई 15 मार्क्समा सोधिराखेको छ। ल, कहिलेकाहीँ हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट 15 मार्क्समा, कहिलेकाहीँ 10 मार्क्समा सोधिदिन्छ। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको पाटो जहिले पनि 15 मार्क्समा सोधिराखेको छ अहिलेसम्मको प्याटर्न हेर्दाखेरि। तर क्यास फ्लो स्टेटमेन्ट चाहिँ कहिलेकाहीँ 10 मार्क्स, कहिलेकाहीँ 15 मार्क्स गरेर चाहिँ सोधिराखेको छ। ल, त्यति गाह्रो चाहिँ छैन हामीहरूलाई। यसमा पनि के हुन्छ त, जुन हाम्रो इन्कम स्टेटमेन्टमा जाने आइटमहरू लगभग फिक्स टाइपको थियो नि, यसमा पनि त्यस्तै नै छ। ल, दुई तिनवटा क्वेसनहरू मजासँग सोलुसन गरेपछि चाहिँ हामीहरूले आनन्दले क्वेसन सोलुसन गरेर 15मा 15 मार्क्स चाहिँ ल्याउन सकिन्छ। अब यहाँनिर चाहिँ हामीहरूलाई के दिएको छ त, यो क्यास फ्लो स्टेटमेन्टको क्वेसन सोधिराखेको छ भनेपछि एउटा इन्कम स्टेटमेन्ट क्वेसनले नै बनाएर दिन्छ। अर्को भनेको हामीलाई ओपनिङ र क्लोजिङ अर्थात् दुईवटा ब्यालेन्स सिटको अमाउन्ट चाहिँ दिएको हुन्छ। ल, ओपनिङ क्लोजिङ गरेर चाहिँ दिएको हुन्छ। अब कुन इयर ओपनिङ कुन इयर क्लोजिङ हो भनेर कसरी चिन्ने त भन्दा जुन लेटेस्ट इयर छ नि त्यो चाहिँ हाम्रो क्लोजिङ डेटा हुने गर्दछ। जुन प्रिभियस इयर अथवा लास्ट इयरको डेटा छ त्यो चाहिँ हाम्रो लागि ओपनिङ डेटा हुने गर्दछ। अर्को यो इन्कम स्टेटमेन्ट भनेको जहिले पनि हाम्रो करेन्ट इयरको इन्कम स्टेटमेन्ट हुने गर्दछ। यो कुरा यति जानिसकेपछि बुझिसकेपछि चाहिँ हामीहरूले क्वेसन सोलुसन गर्न मजाले सकिन्छ। अब यहाँनिर दिएको आइटमबाट कुन कुन कता कता जान्छ भनेर छुट्यायौँ भने अझै सजिलो हुने गर्दछ। ल, अब हाम्रो क्यास फ्लो स्टेटमेन्टमा हुने गरेको के के हो त, cash flow from operating activities. Operating एक्टिभिटिजभित्र पनि के हो त एउटा भन्दा क्यास रिसिभ भयो, त्यसै गरी अर्को भनेको हाम्रो क्यास पेमेन्ट हुने गर्दछ। एउटा चाहिँ हाम्रो करेन्ट एसेट्स, त्यसपछि करेन्ट ल्याबिलिटिज। यो चाहिँ हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र पर्ने गर्दछ। अर्को भनेको के हुन्छ त इन्भेस्टिङ एक्टिभिटिज अनि पछि फाइनेन्सिङ एक्टिभिटिज। यो तिनवटा एक्टिभिटी गरेर कुनै पनि ब्याङ्कमा कति कति बेला क्यास इन्फ्लो भइरहेको छ, कति कति बेला चाहिँ ब्याङ्कबाट क्यास आउटफ्लो भइरहेको छ त भनेर चाहिँ हामीहरूले अन्तिममा डेटा चाहिँ राखिदिनु पर्ने हुन्छ। ल, यहाँनिर यो क्वेसन चाहिँ हामीहरूले सोलुसन गर्दाखेरि आन्सर नै यहाँनिर क्वेसनमा हुन्छ। यसबाट चाहिँ हामीहरूले क्रस चेक गर्न सकिन्छ। ल, आन्सर चाहिँ लास्टमा गएर फाइनल आन्सर चाहिँ ठ्याक्कै हाम्रो क्लोजिङ ब्यालेन्स बराबर नै आउने गर्दछ। यहाँनिर हामीले सोलुसन गरेर आएको अमाउन्टमा ओपनिङ डेटा जोडिसकेपछि क्लोजिङ बराबरको अमाउन्ट आउने गर्दछ। त्यही भएर हामीहरूले क्वेसन सोलुसन गर्दै गर्दा मिल्यो अथवा मिलेन त्यो पनि पत्ता लगाउन सकिन्छ। प्लस यो क्वेसन हाम्रो सजिलो पनि रहेको छ। ल, अब हामीहरूलाई यहाँनिर इन्कम स्टेटमेन्टमा यो इन्कम स्टेटमेन्टबाट के के कता कता जान्छ भनेर छुट्याइदिने। ल, सुरुमा अब के दिएको छ त, सुरुमा इन्ट्रेस्ट इन्कम दिएको छ। इन्ट्रेस्ट इन्कम भयो भनेपछि ब्याङ्कमा इन्ट्रेस्ट आयो, के भयो त भन्दाखेरि क्यास इन्फ्लो भयो, क्यास रिसिभ भयो भनेपछि यो केमा जान्छ त, क्यास रिसिभमा जाने भयो। त्यसै गरी अर्को के छ, इन्ट्रेस्ट एक्सपेन्सेस छ। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाम्रो कहाँनिर जाने भयो त भन्दाखेरि यो त हामीले डिपोजिट, हाम्रो ग्राहकहरूले क्लाइन्टहरूले ब्याङ्कमा लिएर पैसा डिपोजिट गरेका हुन्छन्, उनीहरूलाई डिपोजिट गरे बापतको इन्ट्रेस्ट त दिनु पर्यो नि त। त्यो के हो त? खर्च हो। खर्च हो भनेपछि क्यास पेमेन्ट गर्नु पर्यो। यसलाई केमा राखिन्छ त? क्यास पेमेन्टमा लगेर राख्ने गरिन्छ। यो नेट इन्ट्रेस्ट इन्कम भनेको हाम्रो के हो त भन्दाखेरि यो चाहिँ हाम्रो जुन इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाइसकेपछि नेट इन्ट्रेस्ट इन्कम आउँछ नि, यो चाहिँ हाम्रो के हुन गयो? आन्सर हुन गयो। यो चाहिँ हामीले हेर्नु पर्दैन ल, यो दुईवटा बिचको डिफ्रेन्ट हो, इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस बिचको। त्यसपछि अर्को के दिएको छ त भन्दाखेरि कमिसन एन्ड डिस्काउन्ट दिएको छ। यो पनि हाम्रो लागि के हो त? इन्कम हो, क्यास रिसिभको पाटोभित्र जाने भयो। त्यसपछि अदर अपरेटिङ इन्कम भनेर पनि इन्कम नै हो, क्यास रिसिभमा जाने भयो। एक्सचेन्ज फ्लक्चुएसन इन्कम भनेर दिएको छ, यो पनि के हो त? क्यास रिसिभ नै हो। यति गरिसकेपछि हाम्रो के आयो त? टोटल अपरेटिङ इन्कम आएको रहेछ। हामीहरूले अहिले डेटा हेर्दै के को छौँ त भन्दाखेरि इन्कम स्टेटमेन्टको डेटा हेर्दैछौँ त। इन्कम स्टेटमेन्टको डेटा हेर्दैछौँ भनेपछि हामीलाई यसै अनुसार नै, यही फर्मेट अनुसार नै आन्सरहरू दिने भयो। यो चाहिँ हाम्रो आन्सर हो ल, यसलाई हेर्नु परेन। त्यसपछि अर्को के छ त? स्टाफ एक्सपेन्सेस छ। अब स्टाफले काम गरिराखेका हुन्छन्, तिनीहरूलाई विभिन्न तलबहरू, भत्ता, सुविधाहरू दिनु पर्यो नि त। त्यो दिँदाखेरि त ब्याङ्कबाट पैसा जाने भयो भनेपछि यो के भयो त? एक्सपेन्सेसमा जाने भयो, क्यास पेमेन्टको पार्टभित्र जाने भयो। त्यसपछि अर्को के छ त? डिप्रिसिएसन छ। अब यो डिप्रिसिएसन त केमा जान्छ त भन्दाखेरि फिक्स एसेट्समा गएर घट्ने हो, यसलाई चाहिँ राखिँदैन। अर्को भनेको यहाँनिर हामीले क्यास पेमेन्टको रेकर्ड राख्दैछौँ, क्यास इन्फ्लो भएको र क्यास आउटफ्लो भएको मात्र रेकर्ड राख्दैछौँ भनेपछि यो के हो त? नन क्यास एक्सपेन्सेस हो। त्यही भएर पनि हामीहरूले यसलाई क्यास पेमेन्टमा राख्न मिल्दैन। अर्को भनेको के छ? ब्याड लोन रिटन अफ भनेर दिएको छ। अब यो ब्याड लोन रिटन अफ त के हो त? लोन कति दिएको थियो त्यसबाट लेस गरेर राखिदिनु पर्ने हुन्छ। नउठेको लोन हो नि त यो त। यसलाई चाहिँ लोन एडभान्स एन्ड बिल्स पर्चेसबाट चाहिँ लेस गरेर राखिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को के दिएको छ त? अदर ओभरहेड एक्सपेन्सेस भनेर दिएको छ। अन्य हामीले एक्सपेन्सेसहरू गऱ्यौँ अरे भनेपछि यसमा पनि के गर्नु पर्यो त? क्यास पेमेन्ट गर्नु पर्यो नि त। यो पनि क्यास पेमेन्टको हेडिङभित्र जाने भयो। अर्को के छ? Operating profit before provision for losses भनेर दियो। यो के हो त? आन्सर हो। हामीले जस्तो इन्कम स्टेटमेन्ट सोलुसन गर्दाखेरि त अब यो इन्कमबाट एक्सपेन्सेस घटाइसकेपछि लोन लस प्रोभिजन आउनभन्दा, लोन लस प्रोभिजनको लागि पैसा छुटाउनभन्दा अगाडिको इन्कमलाई के भनिन्छ त? अपरेटिङ प्रफिट बिफोर प्रोभिजन भनेर भनिन्छ नि त। त्यही नै हो ल, यो आन्सरलाई चाहिँ हेर्नु परेन। त्यसपछि अर्को के दिएको छ? प्रोभिजन फर लोन लसेस भनेर दिएको छ। अब यो त हाम्रो के हो त? क्यास पेमेन्टको हेडिङभित्र आउँदैन, किनभने प्रोभिजन हो नि त। प्रोभिजन भनेको सम्भाव्यता छ है भनेर भनेको। ल, यति लोन लस भयो भनेको भए पो हामीले ब्याड लोन भएर घटाउँथ्यौँ। यहाँनिर ब्याड लोन दियो नि त, हामीले यसलाई लोन एन्ड एडभान्सबाट घटाउनु पर्ने हुन्छ। तर यो त प्रोभिजन भनेर राखेको हो नि त। यति चाहिँ हाम्रो लोन लस हुने सम्भाव्यता छ है भनेर चाहिँ छुट्याएर राखेको। यो चाहिँ हाम्रो एक्चुअल रूपमा पेमेन्ट गरेको होइन। यो यसमा नआएर यसलाई कसरी कम्पेरिजन गरिन्छ त? यहाँनिर हामीलाई ब्यालेन्स सिटमा डेटाहरू दिएको हुन्छ, यो डेटासँग कम्पेरिजन गरेर चाहिँ यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। अहिले हामीहरूले सोलुसन गर्दा नै बुझ्नेछौँ। त्यसपछि के आएको छ त? अपरेटिङ प्रफिट आएको छ। अब यो अपरेटिङ प्रफिट पनि हाम्रो के हो त? आन्सरभित्र नै पर्ने गर्छ। यो लोन लसको लागि पैसा छुट्याइसकेपछि अपरेटिङ प्रफिट आउने भयो। त्यसपछि यहाँनिर के दियो त फेरि? Income from sales of investment भनेर दियो। अब इन्भेस्टमेन्ट सेल्स गर्दाखेरि चाहिँ के गरेको रहेछ त? नाफा भएको रहेछ 60 रुपियाँ। तर कतिमा बेचेको रहेछ त? सेल्स भ्यालु कति रहेछ इन्भेस्टमेन्टको? 5000 रुपियाँ रहेछ। अब यो 5000 रुपियाँमा बेच्दाखेरि 60 रुपियाँ नाफा भएको रहेछ भनेपछि यो चाहिँ हाम्रो 60 रुपियाँ चाहिँ हामीले केमा देखाउने गरिन्छ त? त्यही इन्भेस्टिङ एक्टिभिटिजमा नै गएर प्रफिटमा देखाउने गरिन्छ। अनि पछि यसको जुन इन्भेस्टमेन्ट छ नि, इन्भेस्टमेन्टको चाहिँ कस्ट प्राइस हामीले के गर्नुपर्ने हुन्छ त? घटाइदिनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीहरूले यही इन्भेस्टमेन्ट डेटा राख्दाखेरि नै फर्मेटमा जति बेला डेटा राखिन्छ नि त्यति बेला नै के गर्नेछौँ त? एडजस्ट गरेर राख्नेछौँ। अनि पछि अर्को के दिएको छ त भन्दा प्रफिट फ्रम रेगुलर अपरेसन भनेर दियो। यो के हो त? आन्सर हो। यो हाम्रो इन्कम स्टेटमेन्टको अब यति गरेर भ्याइसकेपछि रेगुलर कामहरू गरेर के कति इन्कम जेनेरेट गर्यो भनेर दिएको आन्सर हो ल। अनि पछि के गरेको छ त? ट्याक्स प्रोभिजन भनेर ट्याक्सको लागि छुट्याएको छ। अब ट्याक्स त हामीहरूले क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ त गभर्मेन्टलाई, यसलाई पनि क्यास पेमेन्टको हेडिङभित्र नै राख्ने गरिन्छ। अर्को के छ त? नेट प्रफिट अथवा लस भनेर प्लसमा दियो भनेपछि प्रफिट भएको रहेछ। यो प्रफिटलाई हामीले कहाँ ट्रान्सफर गर्ने हो त? रिजर्भ एन्ड सरप्लसमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसलाई पनि त्यहीँनिर गएर ट्रिटमेन्ट गर्नेछौँ। एडलेस के भइराखेको छ त, अब धेरै भएको छ कि कम भएको छ कि त्यहीँनिर गएर हेरिदिनेछौँ ल। अब यति नै दिएको छ। यो ब्यालेन्स सिटको डेटा त हामीहरूले सर यसो बुझिदिए मात्र, हेरिदिए मात्र पुग्छ ल, हेर्न पनि पुग्दैन पर्दैन। अब अहिले बुझ्नको लागि सुरु सुरुमा हामीहरूले क्वेसन सोल्युसन गर्दैछौँ, त्यही भएर हल्का चाहिँ हेरिदिनु पर्ने हुन्छ। अब के छ? सेयर क्यापिटल छ। सेयर क्यापिटल हाम्रो केमा जान्छ? फाइनेन्सिङ एक्टिभिटिजमा जाने भयो। एड लेस अथवा इन्क्रिज डिक्रिज के भइरहेको छ त त्यो चाहिँ हेरिदिनु पर्ने हुन्छ ल। अहिले हामीले क्वेसन सोल्युसन गर्दा नै हेर्नेछौँ त्यो चाहिँ। अहिले सर र कुन कुन हाम्रो हेडिङभित्र चाहिँ जाने गर्छ भनेर मात्र बुझ्नेछौँ। यहाँनिर रिजर्भ एन्ड सरप्लस अथवा रिजर्भ एन्ड फन्ड भनेर दिएको छ। यो पनि फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने भयो, इन्क्रिज डिक्रिज भएको भए। बरोइङ दिएको छ, बरोइङ पनि हाम्रो के भित्र जान्छ? फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने गर्दछ। अर्को के छ त? डिपोजिट भनेर दियो। डिपोजिट त हाम्रो केमा जान्छ त? करेन्ट ल्याबिलिटिजभित्र चाहिँ हाम्रो डिपोजिट जाने गर्दछ। बिल्स पेबल्स केमा जान्छ? करेन्ट ल्याबिलिटिजमा जाने गर्दछ। अनि पछि अर्को के छ त? लोन लस प्रोभिजन छ। If loan loss प्रोभिजनमा हाम्रो एडलेस केही भएको छ भने, अब बढेको छ कम छ केही भने अब त्यति भयो अथवा बराबरमा आयो भने चाहिँ यसको रेकर्ड राखिँदैन। बराबरमा आएन, कम बढी भयो भने चाहिँ यसलाई हामीले यहीँनिर करेन्ट ल्याबिलिटिजको ट्याबभित्र नै लगेर राखिदिनु पर्ने हुन्छ। अब यो इन्कम ट्याक्स ल्याबिलिटीलाई त हामीले क्यास पेमेन्टको हेडिङभित्र लगेर राख्नुपर्ने हुन्छ, एडजस्ट गरेर चाहिँ राखिदिनेछौँ। अर्को के छ त? हाम्रो एसेट्समा पनि दिइराखेको छ नि त, cash balance, bank with NRB, sorry balance with NRB, balance with bank and financial institutions भनेर दियो। यो चाहिँ हाम्रो केमा हुन्छ त? ओपनिङ र क्लोजिङ ब्यालेन्समा जाने भयो। अनि पछि अरू के छ त यहाँनिर? मनी एट कल छ। Money at call increase decrease केही भएको छ भने यो हाम्रो करेन्ट एसेट्सभित्र लगेर इफेक्ट राख्ने गरिन्छ यसको। इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र जाने भयो। त्यसै गरी loan advance and bills purchase भनेको छ, यो हाम्रो के भित्र जान्छ त? करेन्ट एसेट्सभित्र जाने गर्दछ। अनि पछि अर्को के छ त? फिक्स एसेट्स छ, यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र। अनि पछि नन ब्याङ्किङ एसेट्स भनेर दिएको छ। यो नन ब्याङ्किङ एसेट्स पनि हामीले के गर्नेछौँ त? इन्क्रिज डिक्रिज केही भइरहेको छ भने यसलाई पनि हामीहरूले करेन्ट एसेट्सको ट्याबभित्र नै लगेर राख्नेछौँ। अब यसरी सर क्वेसनबाट कहाँनिर के के जान्छ भनेर छुट्याइदिइसकेपछि चाहिँ हामीहरूले क्वेसन सोल्युसन गर्न हल्का अझै सजिलो हुन्छ। प्लस हामीहरूले यो ट्रिटमेन्ट गर्दाखेरि अब क्वेसन हेर्दाखेरि लगभग यो यहाँनिर जान्छ भनेपछि थाहा हुन्छ नि त आफूहरूलाई। आधा सोल्युसन चाहिँ क्वेसन पढेर बुझेपछि मात्र हुने गर्दछ ल। बुझेपछि हाम्रो सोल्युसन गर्ने भनेको फटाफट फर्मेटमा सार्ने नै हो, त्यति गाह्रो चाहिँ हुँदैन। सुरुमा के भयो त हाम्रो? Cash flow from operating activities. अब यो हाम्रो अपरेटिङ एक्टिभिटिजभित्र पनि सुरुमा के जाने गर्दछ त? यसभित्रको पनि सब हेडिङ के हो त? Cash received. अब कुन कुन ठाउँबाट रिसिप्ट गरियो भनेर त हामीले यहाँबाट छुट्याएका छौँ नि त, कति कति बेला आउँछ भनेर ठ्याक्क त्यही त्यही ल्याएर राखिदिने ल। इन्ट्रेस्ट इन्कम भएको छ, इन्ट्रेस्ट इन्कम कति भएको छ त अहिले? 6000 रुपैयाँ बराबरको भइराखेको छ, 6000। त्यसपछि अर्को के छ त? कमिसन एन्ड डिस्काउन्ट भनेर छ। कमिसन एन्ड डिस्काउन्ट भनेर कति रुपैयाँ दियो त? 200 रुपैयाँ दिएको छ। त्यसपछि अर्को के छ त यहाँनिर? अपरेटिङ प्रफिट भनेर दियो। अदर अपरेटिङ प्रफिट भनेर पनि कति दियो त? 150 रुपैयाँ दिइराखेको छ। कति लेखिदिने त अब? अदर अपरेटिङ प्रफिट कति त? 150 रुपैयाँ। त्यसपछि अर्को के भन्न दियो? एक्सचेन्ज फ्लक्चुएसन इन्कम भनेर, जस्तै कि कहिलेकाहीँ हाम्रो एक्सचेन्ज रेट फ्लक्चुएट हुन्छ नि त, तलमाथि भएको हुन्छ, त्यति बेला चाहिँ प्रफिट भएको रहेछ अरे। कति त? 50 रुपैयाँ। एक्सचेन्ज इन्कम भनेर राख्दा पनि हुन्छ। ल, इन्कम कति छ त भन्दा 50 छ। त्यसपछि त हामीहरूलाई इन्कमको पाटो दिइराखेको छैन भनेपछि क्यास रिसिभ यति नै रहेछ। अब टोटल कति भयो त? 6000 प्लस 200 प्लस 150 प्लस 50 गर्दाखेरि हाम्रो 6400 रुपैयाँ बराबरको चाहिँ क्यास रिसिभ भएको रहेछ। त्यसपछि अब के आउँछ त? हाम्रो क्यास पेमेन्टको पाटो आउने भयो। क्यास पेमेन्ट, अब क्यास पेमेन्ट भनेर राखिदिनु पर्यो। सुरुमा त इन्ट्रेस्ट एक्सपेन्सेस छ नि त। इन्ट्रेस्ट एक्सपेन्सेज कति छ त? इन्ट्रेस्ट एक्सपेन्सेस यहाँनिर 3200 रुपैयाँ छ। त्यसपछि अर्को के दिएको छ त यहाँनिर? यहाँनिरसम्मको इन्कमको पाटो हामीहरूले राखिसक्यौँ रिसिप्टमा। यो हाम्रो के भयो त? टोटल अपरेटिङ इन्कम भनेको आन्सर भयो। त्यसपछि स्टाफ एक्सपेन्सेस भनेर दिएको छ नि त। स्टाफ एक्सपेन्सेस, स्टाफहरूलाई त हामीले क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ नि त। कति दियो त? 100 रुपैयाँ, 600 रुपैयाँ दिइराखेको छ यहाँनिर, 600 भयो। त्यसपछि अर्को के दिएको छ? डिप्रिसिएसन। डिप्रिसिएसन चाहिँ हामीहरूले यहाँनिर राखिँदैन। ब्याड लोन रिटन अफ, यसलाई पनि हामीहरूले लोन एडभान्सबाट घटाउने छौँ। अर्को के दियो? अदर ओभरहेड एक्सपेन्सेस भनेर दियो। अदर ओभरहेड एक्सपेन्सेस भनेर कति दिएको छ त? 300 रुपैयाँ बराबरको चाहिँ दिइराखेको रहेछ। अब यो त भयो हामीहरूको यहाँनिर माथिबाट आएको एक्सपेन्सेस अथवा क्यास पेमेन्टभित्र जाने आइटमहरू भयो। अझै हामीहरूले ट्याक्स पनि त पेड गर्नुपर्ने हुन्छ गभर्मेन्टलाई। यो चाहिँ छुट्याइन्छ है, झ्याप्प तलपट्टि दिएको हुन्छ, यसैभित्र चाहिँ दिँदैन। ख्याल गरिदिनु पर्ने, सम्झिनु पर्ने हुन्छ ल आफूले, अथवा बिर्सिन्छ भने सुरुमा नै के लेखिदिने त? ट्याक्स पेड भनेर ठ्याक्कै यो ट्याब चाहिँ लेखिहाल्ने कि, अनि पछि फेरि भुलिँदैन। भुल्यो भने त फेरि हाम्रो आन्सर तलमाथि आउँछ नि त, अनि यसरी टाउको दुखाइ गर्ने हुन्छ। त्यही भएर ट्याक्सलाई चाहिँ भुल्ने सम्भावना अलि बढी हुन्छ। सुरुमा नै लेखिदिँदा पनि केही फरक पर्दैन। यहाँनिर सट्ट हेडिङ लेख्दैन, त्यसपछि अमाउन्ट लेख्दै गए पनि हुन्छ। अब ट्याक्स पेड भनेर कसरी कम्पेरिजन गर्ने, कसरी हेर्ने त भन्दाखेरि यहाँनिर हामीलाई यो ल्याबिलिटिजभित्र पनि इन्कम ट्याक्स ल्याबिलिटिज भनेर दियो। अनि पछि इन्कम स्टेटमेन्टमा पनि के दिएको छ त? ट्याक्स प्रोभिजन भनेर दिइराखेको छ। ल, अब यसलाई कसरी हेर्ने त? यो हाम्रो करेन्ट इयरमा चाहिँ 515 रुपियाँ रहेछ अरे ट्याक्स प्रोभिजन। अनि पछि यहाँनिर हाम्रो ओपनिङ र क्लोजिङ ब्यालेन्स पनि त दियो नि त। अब के गर्ने त? ओपनिङ ब्यालेन्स कहिलेको हाम्रो 2075 र 2076को डेटा दिएको छ भने लेटेस्ट इयर चाहिँ हाम्रो क्लोजिङ इयर हुने गर्दछ। 2076 हो नि त लेटेस्ट इयर भनेको। यो चाहिँ हाम्रो क्लोजिङ डेटा हुने भयो। 2075 चाहिँ हाम्रो ओपनिङ डेटा हुने भयो। भनेपछि ओपनिङ हाम्रो ट्याक्स ल्याबिलिटिज कति छ त? 500 रुपियाँ छ। हो, यो ओपनिङ हाम्रो ट्याक्स ल्याबिलिटिजमा अहिलेको करेन्ट इयरको ट्याक्स प्रोभिजन चाहिँ जोडिदिनु पर्ने हुन्छ, जुन हामीहरूले कति दिएको छ त इन्कम स्टेटमेन्टमा? प्लस 515 रुपियाँ दिएको छ। अनि पछि यसमा के गरिदिने त भन्दाखेरि क्लोजिङ कति छ त, त्यो चाहिँ लेस गरिदिनु पर्ने हुन्छ। क्लोजिङको भ्यालु कति छ त हाम्रो इन्कम ट्याक्स ल्याबिलिटिज भनेर 600 रुपियाँ छ नि त। यति गरिदिइसकेपछि चाहिँ हाम्रो ट्याक्स पेड एक्चुअल कति गरेको थियो आउने गर्छ। ल, 500 प्लस 515 माइनस 600 रुपियाँ गर्दाखेरि कति भयो त?
415 रुपियाँ भयो। यति चाहिँ हाम्रो क्यास पेमेन्टभित्र जाने भयो। अब टोटल क्यास पेमेन्ट कति आउँछ त? 3200 प्लस 600 अनि पछि 300 भयो, प्लस 300 अनि 415 गर्दाखेरि कति आयो त हाम्रो? 4515 रुपियाँ चाहिँ के रहेछ त? क्यास पेमेन्ट रहेछ। अब हाम्रो क्यास रिसिभबाट क्यास पेमेन्ट लेस गरिदिनु पर्ने हुन्छ। 6400 माइनस 4515 रुपियाँ गर्दाखेरि कति रुपियाँ आयो त? 1885 रुपियाँ आयो। यसलाई के भनिन्छ त भन्दाखेरि Cash flow before change in working capital भन्ने गरिन्छ। अब यसपछि बल्ल हामीहरूले वर्किङ क्यापिटलको पार्ट राख्ने गर्दछौँ। यसभित्र के हो त? करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिज जाने गर्दछ। अब सुरुमा के गरिदिनु पर्यो? Current assets. अब करेन्ट एसेट्सभित्र हाम्रो के के पर्छ त भन्दाखेरि एसेट साइडमा गएर हेरिदिनु पर्यो। Cash balance, balance with NRB, balance with bank and financial institutions। यो त के भयो त? हाम्रो ओपनिङ र क्लोजिङ क्यास ब्यालेन्सभित्र जाने भयो। आन्सरै हुने गर्दछ ल यो चाहिँ, नझुक्किने फेरि, किन राखिएन भन्ने पनि हुन्छ नि। अब के जान्छ? Money at call and short notice भनेर जाने गर्दछ। यो चाहिँ हाम्रो करेन्ट एसेट्सभित्र जाने गर्दछ। यसको अमाउन्ट कति छ त? हाम्रो ओपनिङ र क्लोजिङ बिच कम्पेरिजन गरिदिने ल। अब ओपनिङ भनेको हाम्रो 2075को डेटा हो, क्लोजिङ भनेको 2076को। 2075मा चाहिँ हाम्रो मनी एट कल भन्दा कति थियो त? 500 रुपियाँ थियो अरे। 2076मा गएर कति भएछ त? 800 रुपियाँ भएछ अरे। अब कतिले बढ्यो त? 300 रुपियाँले बढ्यो नि त। सिधै हाम्रो के लेखिदिने त? Increase in money at call भनेर 300 रुपियाँ लेखिदिने। अब मनी एट कल त के हो त? हाम्रो एसेट्स हो। एसेट्स बढ्यो भनेपछि त हामीले के गर्यौँ त? मनी एट कल अथवा सर्ट नोटिसमा हामीले लगानी गऱ्यौँ अथवा त्यसमा पैसा राख्यौँ र त बल्ल बढेको हो नि त। पैसा त ब्याङ्कदेखि बाहिर गयो भनेपछि त आउटफ्लो भयो, माइनसमा राखिदिनु पर्यो। अनि पछि अर्को के दिएको छ? लोन एडभान्स, सरी, इन्भेस्टमेन्ट दिएको छ। इन्भेस्टमेन्ट हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा देखाउने छौँ। अर्को के छ त? Loan advance and bills purchase भनेर दिएको छ ल। अब यो लोन एडभान्स एन्ड बिल्स पर्चेजको चाहिँ वर्किङ नोट गराएर लेखिदिनु पर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई के दिएको छ त यहाँनिर? ब्याड लोन रिटन अफ भनेर दिएको छ नि त। अब ब्याड लोन रिटन अफ गरिसकेपछि क्लोजिङमा भ्यालु कति हुने गर्दछ, त्यो निकालेर मात्र राखिदिनु पर्ने हुन्छ ल। के भयो त? Working note. Working note देखाउँदाखेरि राम्रो ल, इक्जाममा चाहिँ यहाँनिरबाट आन्सर आएको भनेर बुझिन्छ नि त, देखाउँदाखेरि राम्रो हुने गर्दछ। के को हो त यो हाम्रो? Loan advance and bills purchase. अब यसको ओपनिङ ब्यालेन्स कति छ त? ओपनिङ ब्यालेन्स भनेको हाम्रो 2075को ब्यालेन्स भयो। कति छ त यहाँनिर? 28,980 रुपियाँ छ। 28,980 रुपियाँ छ। अब हाम्रो लोन घाटा लागेको अथवा नउठेको, यसमा लोनमा चाहिँ घाटा लागेको भन्न मिलेन, नउठेको लोन हामीले अब कस्टमरले नदिएको लोन त राइट अफ गरिदिनु पऱ्यो नि त। राइट अफ गरेकोलाई त घटाउनु पऱ्यो। त्यो घटाइसकेपछि बल्ल हाम्रो क्लोजिङमा हुने गर्दछ balance. Bad loan return off भनेर कति रुपियाँ दिएको छ त? 60 रुपियाँ दिएको छ नि त। यसलाई चाहिँ लेस गरिदिनु पर्यो। Less bad loan, loan return off कति त? 60 रुपियाँ लेस गरिदिनु पर्यो। अब 28,980 रुपियाँमा 60 रुपियाँ माइनस गर्दाखेरि खास हाम्रो क्लोजिङमा ब्यालेन्स कति हुन पर्ने हो त? 28,920 रुपियाँ हुन पर्ने हो। तर हाम्रो यहाँनिर क्लोजिङमा loan advance and bill purchase भनेर कति दियो त?
44,980 रुपियाँ दियो नि त, इन्क्रिज भएको रहेछ नि त। भनेपछि लोन दिएको रहेछौँ हामीले। लोन कति बराबरको दिएको रहेछौँ त? अब लेस गरिदिनु पर्यो। 44,980 रुपियाँ लेस गर्दाखेरि 16,060 बराबरको चाहिँ लोन दिएका रहेछौँ। अब लोन हामीहरूले कस्टमरलाई दियौँ भनेपछि त पैसा बाहिर गयो नि त, माइनसमा हुनुपर्ने भयो। के लेखिदिनु पर्यो त यहाँनिर? Increase in loan advance and bills purchase। कतिले इन्क्रिज भएको छ त? 16,060 रुपियाँले इन्क्रिज भएको छ। यसरी चाहिँ हामीहरूले देखाइदिनु पर्ने हुन्छ। त्यसपछि के छ त हाम्रो एसेट्समा अर्को फिक्स एसेट्स छ। फिक्स एसेट्स हाम्रो के भित्र जान्छ त? इन्भेस्टिङ एक्टिभिटिजभित्र जाने गर्दछ। अर्को के छ? नन ब्याङ्किङ एसेट्स भनेर दिएको छ। अब नन ब्याङ्किङ एसेट्सको त ओपनिङमा पनि 50 रहेछ, क्लोजिङमा पनि 50 रहेछ भनेपछि यसमा केही पनि घटबड भएन। अब यति नै रहेछ हाम्रो करेन्ट एसेट्सको पाटो। भनेपछि टोटल हाम्रो इन्क्रिज कतिले भएको रहेछ त भन्दाखेरि 16,060मा 300 रुपियाँ एड गर्दा कति भयो त? 16,360 रुपियाँ बराबरको चाहिँ हाम्रो करेन्ट एसेट्सको भ्याल्यु इन्क्रिज भएको रहेछ। त्यसपछि के देखाइन्छ त हामीहरूले? करेन्ट ल्याबिलिटिज यसरी चाहिँ देखाइदिनु पर्ने हुन्छ। अब करेन्ट ल्याबिलिटिजभित्र के के जाने गर्दछ त? ल्याबिलिटिजमा गएर हेर्नु पर्यो। Share capital, reserve and fund भनेर, अनि पछि लङ टर्म बरोइङ हाम्रो के भित्र जान्छ त? फाइनेन्सिङ एक्टिभिटिजभित्र जाने भयो। अर्को के छ यहाँनिर? डिपोजिट भनेर दियो होला। डिपोजिट चाहिँ हाम्रो करेन्ट ल्याबिलिटिजभित्र जाने गर्दछ। अब डिपोजिटको भ्यालु 2075मा ओपनिङ भनेको हाम्रो 60,000 रुपियाँ रहेछ। अब क्लोजिङमा गएर त यसको भ्यालु कति भएको रहेछ त भन्दाखेरि 80,000 रुपियाँ भएको रहेछ। डिपोजिट भनेको त ब्याङ्कमा पैसा आयो नि त, ग्राहकले लिएर पैसा जम्मा गरिदियो भनेपछि क्यास इन्फ्लो भयो। यसको डेटा हामीले केमा प्रेजेन्ट गरिन्छ त? प्लसमा राख्नुपर्ने भयो। इन्क्रिज भयो नि त। ल्याबिलिटिज इन्क्रिज भयो भने जहिले पनि प्लसमा हुने गर्दछ, ल्याबिलिटिज डिक्रिज भयो भने माइनसमा हुने गर्दछ। त्यसै गरी एसेट्स इन्क्रिज भइरहेको छ भने हाम्रो माइनसमा हुने गर्दछ। एसेट्स किनेर बढ्छ नि त, किने भनेको हाम्रो के हो त? पैसा कम्पनी अथवा ब्याङ्कबाट बाहिर जानु हो। त्यही भएर कुनै पनि एसेट्स बढिराखेको छ भने त्यसको हामीले यहाँ क्यास फ्लो स्टेटमेन्टमा इफेक्ट देखाउनु पर्ने छ भने माइनसमा राखिन्छ। घटेको छ भने के हो त? हामीले सेल्स गरेर घटेको हो नि त, त्यही भएर प्लसमा राख्ने गरिन्छ डिक्रिज भएको छ भने एसेट्स। अहिले त हाम्रो ल्याबिलिटिज इन्क्रिज भइराखेको छ नि त, इन्क्रिज इन डिपोजिट कतिले त? 20,000ले हो नि त। सुरुमा 60,000 थियो, लास्टमा गएर 80,000 भयो भनेपछि 20,000ले हाम्रो बढेको रहेछ, यो राखिदिनु पर्यो। अनि पछि के छ त भन्दाखेरि अर्को फेरि बिल्स पेबल्स भनेर छ। बिल्स पेबल्स भनेको ओपनिङमा कति रहेछ त? 30 रुपियाँ रहेछ। अब फेरि क्लोजिङमा कति भएछ? 40 रुपियाँ भनेपछि त बढ्यो नि त। इन्क्रिज इन बिल्स पेबल भनेर राखिदिनु पर्यो। कतिले त? 10 रुपियाँले बढेको, प्लसमा राखिदिनु पर्यो। इन्क्रिज भयो नि त, ल्याबिलिटी इन्क्रिज भयो भनेपछि प्लसमा राख्ने गरिन्छ। यति दुईवटा कन्सेप्ट बुझे पनि हामीले क्यास फ्लो स्टेटमेन्ट मजाले गर्न सकिन्छ ल। अन्त चाहिँ अरू हेर्नै पर्दैन हामीहरूले। त्यसपछि के छ त? लोन लस प्रोभिजन भनेर दिएको छ। अब लोन लस प्रोभिजन त हामीहरूलाई ओपनिङ डेटा कति दियो त? लोन लस प्रोभिजन भनेर 800 रुपियाँ दियो। अनि पछि क्लोजिङमा त 920 रुपियाँ दियो। हाम्रो ओपनिङमा 800 रुपियाँ रहेछ भनेपछि क्लोजिङमा 920 रुपियाँ रहेछ। अब यहाँनिर इन्कम स्टेटमेन्टमा गएर हेरिदिने, लोन लस प्रोभिजन भनेर छुट्याएको छ नि त यहाँनिर amount provision for possible losses भनेर दिएको छ। कति दियो त? 120 रुपियाँ दिएको छ। अब के गरिदिने त भन्दाखेरि ओपनिङ ब्यालेन्स कति छ त हाम्रो लोन लस प्रोभिजनको? 800 रुपियाँ छ। यो 820 रुपियाँमा इन्कम स्टेटमेन्टमा दिएको लोन लस प्रोभिजन एड गरिदिने। कति छ त? 800 रुपियाँमा हाम्रो इन्कम स्टेटमेन्टमा 120 रुपियाँ दियो भनेपछि 820 प्लस 120 गर्दाखेरि कति भयो त?
920 रुपियाँ भयो। इफ हामीहरूको क्लोजिङमा पनि 920 रुपियाँ छ भनेपछि त्यसलाई हामीले केही पनि चलाउनु परेन, बराबर छ भनेर मानिदिनु पर्यो। अहिले हाम्रो क्लोजिङमा 920 रुपियाँ नै छ नि त। 800 प्लस 120 गर्दा कति भयो त? 920 रुपियाँ हुन पर्ने हो, 920 रुपियाँ नै भयो। यसलाई चाहिँ हाम्रो इन्क्रिज डिक्रिज केही पनि इफेक्ट भएन। यदि हाम्रो फेरि यहाँ 920 नभएर 930 भएको भएर जोड्दाखेरि 920 आएको भए हाम्रो इन्क्रिज हुन्थ्यो, त्यही अनुसार ल्याबिलिटिज बढ्यो, अब इन्क्रिजमा राखिदिनु पऱ्यो नि त, प्लसमा डेटा राखिदिनु पऱ्यो भनेर राख्थ्यौँ, तर केही पनि भएन। यहाँनिर हाम्रो ओपनिङ ब्यालेन्समा इन्कम स्टेटमेन्टमा दिएको प्रोभिजन फर लोन लस जोडेर क्लोजिङको ब्यालेन्स आउँछ भने त्यसलाई केही पनि गर्नु पर्दैन। अनि पछि अर्को के छ त? इन्कम ट्याक्स ल्याबिलिटिज, यसको एडजस्ट त हामीले यहाँनिर पेमेन्टमा नै गरिसक्यौँ भनेपछि करेन्ट ल्याबिलिटिज पनि हाम्रो यति नै रहेछ। अब टोटल कति भएछ हामीसँग? 20,000, सरी, 20,010 रुपियाँ चाहिँ हाम्रो इन्क्रिज भएको रहेछ ल्याबिलिटिजमा। अब यति गरिसकेपछि चाहिँ हाम्रो के आउने भयो त भन्दाखेरि net cash flow from operating activities भनेर राखिदिनु पर्यो ल, एडलेस गरेर। यहाँनिर हाम्रो कति आएको छ त? प्लसमा 1885 रुपियाँ आएको छ। अनि यसमा के गरिदिनु पर्यो त? 16,360 रुपियाँ लेस गरिदिनु पर्यो। यति लेस गरिसकेपछि हाम्रो के आयो त? माइनसमा आयो। फेरि के एड गरिदिनु पर्यो त? यो यहाँनिर दिएको छ नि त, निकाल्यौँ नि त भर्खरै, कति निकाल्यौँ त? प्लस 20,010 रुपियाँ गरिदिनु पर्यो नि त। माइनस 16,360 प्लस 20,010 रुपियाँ गर्दाखेरि प्लसको ब्यालेन्स कति आयो त भन्दा 5,535 रुपियाँ चाहिँ हाम्रो नेट क्यास फ्लो भएको रहेछ अपरेटिङ एक्टिभिटिजभित्र। यो हाम्रो के हो त? ए नम्बर हो नि त। अब अर्को के हुन्छ त? बी के हुने भयो? Financing, sorry, investing activities. बीमा चाहिँ हाम्रो cash flow from investing activities, investing एक्टिभिटिजको के गरिदिनु पर्यो त? डेटा राखिदिनु पर्यो। अब इन्भेस्टिङ एक्टिभिटिजमा के जाने भयो त? इन्भेस्टमेन्ट जाने भयो। अब इन्भेस्टमेन्टको चाहिँ यहाँनिर हामीहरूले के दिएको छ त? हाम्रो सेल्स भ्यालु दिएको छ नि त। सेल्स भ्यालु दिएको कारणले वर्किङ नोट गराएर लेखिदिनु पर्ने हुन्छ ल। वर्किङ नोट चाहिँ कम्पलसरी देखाइदिनु पर्ने हुन्छ। तर योभन्दा अघिल्लो क्वेसनमा त हाम्रो दिएको थिएन। माथि हाम्रो इन्कम स्टेटमेन्टमा यति इन्कम भयो भनेर चाहिँ इन्कम मात्र दिएको थियो, सेल्स भ्यालु दिएको थिएन नि त। त्यही भएर हामीले वर्किङ नोट नगराइकन सोलुसन गरेका थियौँ। यहाँनिर हाम्रो यो क्वेसन 12 नम्बरको क्वेसन 81मा सोधेको 12 नम्बरको क्वेसन सोलुसन गर्दाखेरि हामीहरूलाई के भन्न दिएको छ त? Income from sales of investment भनेर मात्रै 110 रुपियाँ दियो, तर यसको सेलिङ भ्यालु यति हो है भनेर दिएन नि त। त्यही भएर हामीले नोट बनाएका थिएनौँ। तर अहिले यो क्वेसनमा हामीहरूलाई के भन्न दियो त? सेलिङ भ्यालु यति हो, यतिमा सेल्स गर्दाखेरि चाहिँ 60 रुपियाँ नाफा भयो भनेर भनिदिएको छ नि त। वर्किङ नोट गराएर देखाउनु पर्ने हुन्छ। अब के गरिदिनु पर्यो त? यसको पनि हामीहरूले वर्किङ नोट गराउनु पर्यो इन्भेस्टमेन्ट भनेर। ओपनिङ भ्यालु कति थियो त भन्दाखेरि इन्भेस्टमेन्टको ओपनिङ भ्यालु भनेर कति दियो त? 25,000 रुपियाँ दिएको छ यहाँनिर हामीहरूलाई। कति त? 25,000 रुपियाँ। तर यसको त हामीहरूले के भनेर दिएको छ त माथि इन्कम स्टेटमेन्टमा? सेल्स भ्यालु 5,000, 5,000मा हाम्रो इन्भेस्टमेन्ट सेल्स गर्दाखेरि 60 रुपियाँ नाफा भएको रहेछ भनेपछि त हामीले जहिले पनि घटाउँदाखेरि के घटाइन्छ त? यहाँनिरबाट कस्ट प्राइस घटाइन्छ। Less cost value Of investment. अब 5000मा बेच्दाखेरि 60 रुपैयाँ हाम्रो नाफा भयो भनेपछि त कस्ट प्राइसभन्दा बढीमा बेचेर नाफा हुने भयो नि त। अब हामीले कस्ट प्राइस निकाल्नको लागि के गर्नु पर्यो त? सेलिङ प्राइस माइनस प्रफिट गरिदिनु पर्यो। सेलिङ प्राइस कति छ त? 5000 रुपैयाँ छ। अनि पछि प्रफिट कति दियो? 60 रुपैयाँ दियो। भनेपछि यति लेस गर्दाखेरि हाम्रो इन्भेस्टमेन्टको कस्ट प्राइस कति रहेछ त? 4940 रुपैयाँ चाहिँ हाम्रो के रहेछ त? इन्भेस्टमेन्टको चाहिँ कस्ट प्राइस रहेछ। अब 25,000 माइनस 4940 रुपैयाँ गर्दाखेरि 20,060 रुपैयाँ बराबरको चाहिँ हाम्रो के हुन पर्ने हो त? क्लोजिङमा चाहिँ इन्भेस्टमेन्टको भ्यालु हुन पर्ने हो। तर हाम्रो यहाँनिर क्वेसनमा के दियो त भन्दाखेरि इन्भेस्टमेन्टको भ्यालु त 27,000 बराबरको दियो नि त। भनेपछि इन्भेस्टमेन्ट बढेको रहेछ। अब क्लोजिङमा भ्यालु हुन पर्ने भनेको 20,060, तर अहिले कति छ त? 27,000 बराबरको छ। भनेपछि किनेर बढेको हो नि त। कति बराबरको किन्यो त अब भन्दाखेरि माइनस 27,000 गर्दाखेरि 6940 रुपैयाँ बराबरको चाहिँ पर्चेज गरेको रहेछ। पर्चेज अफ इन्भेस्टमेन्ट भनेर यसरी वर्किङ नोट बनाएर देखाइदिनु पर्ने हुन्छ। अब हाम्रो के गरिदिनु पर्यो त यहाँनिर सुरुमा profit on sales of investment भनेर चाहिँ 60 रुपैयाँ देखाइदिनु पर्यो। प्लसमा भयो, यो चाहिँ हामीसँग पैसा आयो नि त, प्रफिट भयो बेच्दाखेरि भनेपछि। अब हाम्रो यसको कस्ट प्राइस देखाइदिनु पर्यो। सेल्स अफ इन्भेस्टमेन्ट भन्दाखेरि कति बराबरको हो त? 4940 रुपैयाँ बराबर। यति कस्ट बराबरको त हाम्रो सेल्स गरेको हो नि त। नै भने हाम्रो के देखाउने चलन छ त? सिधै सेल्स प्राइस भनेर देखायौँ भने चाहिँ 5000 मात्र राखिदिने, फेरि यो 60 रुपैयाँ फेरि एड गर्ने होइन ल। टोटल भ्यालु भनेको कति हो त? 5000 हो। डाइरेक्टली हाम्रो 5000 देखाए पनि हुन्छ। यसरी प्रफिट र हाम्रो इन्भेस्टमेन्टको कस्ट भ्यालु यति हो भनेर यसरी देखाइदिए पनि केही फरक पर्दैन ल। आफूलाई जुन सजिलो लाग्छ, जुन तरिकाबाट बुझिन्छ नि, त्यसरी नै गर्दा हुन्छ। कन्फ्युज हुनु चाहिँ पर्दैन। सिधै 5000 लेखे पनि एउटै हो, यसरी छुट्याएर लेखे पनि एउटै हो। अनि पछि यो त भयो हाम्रो सेल्स गरेर पैसा आएको थियो, प्लसमा राखिदिनु पर्यो। अब इन्भेस्टमेन्टको पर्चेस पनि त गरेको छ। कति बराबरको गर्यो त? 6940 रुपियाँ बराबरको गर्यो नि त। के भनेर राखिदिनु पर्यो? पर्चेज अफ इन्भेस्टमेन्ट भनेर। कति बराबरको त? 6940 रुपियाँ बराबरको पर्चेज गर्यो भनेपछि त पैसा गयो नि त, माइनसमा राखिदिनु पऱ्यो यसको भ्यालु। अनि पछि अर्को के छ त? लोन एडभान्सलाई हामीहरूले करेन्ट एसेट्समा देखाइसक्यौँ। फिक्स एसेट्स भनेर छ। अब फिक्स एसेट्सको पनि हाम्रो वर्किङ नोट गराउनु पर्ने हुन्छ। किन भन्दा डिप्रिसिएसन दिइराखेको छ नि त अहिले हामीलाई क्वेसनमा। फिक्स्ड एसेट्स ओपनिङ भ्यालु कति छ त भन्दाखेरि ओपनिङ भनेर कति रुपियाँ छ त? फिक्स एसेट्सको ओपनिङ 1000 रुपियाँ बराबरको छ। अब यसमा के गरिदिनु पर्ने हो त? डिप्रिसिएसनको भ्यालु चाहिँ लेस गरिदिनु पर्ने हो। फिक्स एसेट्सको त डिप्रिसिएसन काटिन्छ नि त। कति दियो त यहाँनिर हामीलाई डिप्रिसिएसन भनेर? 120 रुपियाँ दियो नि त। यसलाई चाहिँ हामीले लेस गरिदिनु पर्यो। अब एक्चुअल रूपमा हाम्रो क्लोजिङमा भ्यालु फिक्स एसेट्सको कति हुने हो त? 1000 माइनस 120 भन्दाखेरि 880 रुपियाँ चाहिँ हाम्रो क्लोजिङमा भ्यालु हुनपर्ने। तर हाम्रो फिक्स एसेट्सको भ्यालु क्लोजिङमा कति छ त? 1200 रुपियाँ बराबरको छ नि त। भनेपछि फिक्स एसेट्स किनेको रहेछ, किनेर त बढी देखियो भ्यालु। अब 880 माइनस 1200 गर्दाखेरि 320 रुपियाँ बराबरको चाहिँ के रहेको छ त? हाम्रो फिक्स एसेट्स पर्चेज गरेको रहेछ। पर्चेज भनेर देखाइदिनु पऱ्यो ल। यति गरिसकेपछि बल्ल हाम्रो क्लोजिङको भ्यालु चाहिँ 1200 हुने गर्छ नि त। अब यसलाई चाहिँ यहाँनिर लगेर देखाइदिनु पर्यो। के भनेर देखाउनु पर्यो त? पर्चेज अफ इन्भेस्टमेन्ट कति बराबरको त? 320 रुपियाँ बराबरको। यति नै भयो। अब अर्को नन ब्याङ्किङ एसेट्स त हाम्रो करेन्ट एसेट्सभित्र जान्थ्यो, एटलिस्ट घटी बढी केही भएको भए केही पनि छैन भनेपछि हाम्रो इन्भेस्टिङ एक्टिभिटिजको यति नै रहेछ। ल, net cash flow from investing activities भनेर कति भयो त? हाम्रो प्लसको भ्यालु 60 प्लस 4940 गर्दा 5000 भयो, माइनस 6940 रुपियाँ, त्यसै गरी माइनस 320 गर्दाखेरि कति आयो त भन्दाखेरि यसको चाहिँ 2260 चाहिँ माइनसमा आयो। ल, भ्यालु माइनसको 2260 रुपियाँ। हाम्रो इन्भेस्टमेन्टको यो इन्भेस्टिङ एक्टिभिटिजको भ्यालु चाहिँ माइनसमा नै आएको राम्रो देखिन्छ। ल, किन भन्दाखेरि कम्पनीले लगानी गरेको छ भन्ने बुझिन्छ नि त। लगानी गरेको भनेको त कम्पनीको लागि नाफा हो नि त, भविष्यमा नाफा हुन्छ। त्यही भएर इन्भेस्टिङ एक्टिभिटिजको भ्यालु चाहिँ माइनसमा आएको राम्रो देखिन्छ। प्लसमा पनि आउन सक्छ, त्यसमा केही छैन, प्लस माइनस दुवै भ्यालु पनि हुनसक्छ, तर नर्मल्ली हाम्रो कम्पनीको दृष्टिकोणबाट हेर्दाखेरि माइनसमा भ्यालु आएको चाहिँ राम्रो देखिन्छ। लगानी गरिराखेको छ कम्पनीले सबै ठाउँहरूमा भनेर बुझिन्छ। अब नेक्स्ट भनेको के छ त हाम्रो? Cash flow from financing activities. अब फाइनेन्सिङ एक्टिभिटिजभित्र त हाम्रो के के जाने भयो त? सेयर क्यापिटल जाने भयो। सेयर क्यापिटलको भ्यालु ओपनिङमा 12,000 छ, क्लोजिङमा पनि 12,000 छ, केही चेन्ज भएन, यसलाई देखाउनु परेन। रिजर्भ एन्ड फन्ड भनेर दिएको छ, ओपनिङमा 3600 रुपियाँ छ, क्लोजिङमा चाहिँ 5145 रुपियाँ छ। अब हाम्रो यो रिजर्भ एन्ड फन्डको त के गरिन्छ त भन्दाखेरि ओपनिङमा यहाँबाट आएको नेट प्रफिटको अमाउन्ट जोडेपछि क्लोजिङको भ्यालु आउने गर्दछ। यो 5145 नै आयो भने ठिक छ, केही भएन, बराबर भयो, हामीले यहाँनिर इफेक्ट देखाउनु परेन। कम बढी आयो भने चाहिँ इफेक्ट देखाउनु पर्ने हुन्छ। ल, अब 3600 भनेको हाम्रो ओपनिङको भ्यालु भयो। अहिलेको वर्षमा नेट प्रफिट कति कमाएको रहेछ त? 1545 रुपियाँ कमाएको रहेछ भनेपछि क्लोजिङमा भ्यालु कति हुन पर्यो त? 5145 रुपियाँ हुनु पर्यो नि त। अब हाम्रो यहाँ पनि हाम्रो क्लोजिङमा कति दिएको छ त भ्यालु? 5145 रुपियाँ नै दिएको छ भनेपछि यसलाई केही पनि गर्नु परेन। कम बढी भएको भए के हुन्थ्यो त? बढी भएको भए हामीहरूले के भयो त? रिजर्भ बढ्यो भनेर ल्याबिलिटी बढ्यो नि त, के हुन्थ्यो? प्लसमा हुन्थ्यो। कम भएको भए चाहिँ फेरि माइनसमा हुने गर्दथ्यो। नर्मल्ली हाम्रो यो चाहिँ कम बढी दिँदैन। ल, दियो भने चाहिँ त्यही हो, तर दिँदैन। अनि पछि बरोइङ भनेर दिइराखेको छ। बरोइङ पहिला सुरु कति रहेछ त? ओपनिङ भनेको 2000 रहेछ, क्लोजिङमा चाहिँ कति छ त भन्दाखेरि 2500 भनेपछि 500 रुपियाँले बरोइङ चाहिँ बढेको रहेछ। इन्क्रिज इन बरोइङ भनेर कति छ त? 500 रुपियाँले बढेको रहेछ। यसलाई चाहिँ डाइरेक्टली यहाँ देखाउँदा केही फरक पर्दैन। ल, यता नलेखेर। अर्को के छ त? डिपोजिट, बिल्स पेबल्सहरू। यो हाम्रो यो बरोइङभन्दा तलको त हामीले सबैले रेकर्ड राखेर नै भ्याइसक्यौँ भनेपछि फाइनेन्सिङ एक्टिभिटिजको यति नै रहेछ। अब यो चाहिँ हाम्रो फाइनेन्सिङ एक्टिभिटिजको क्यास फ्लो भनेको चाहिँ नेट क्यास कति आयो त? 500 आयो, प्लसमा आयो। अब टोटलमा हाम्रो के निकालिदिनु पर्यो त? Net cash flow from financing, sorry, all activities. अब त सबैकोबाट जोडिदिनु पर्यो नि त, A plus B plus C गरिदिनु पर्यो। टोटल कति आउने भयो त? हाम्रो अपरेटिङ एक्टिभिटिजबाट कति आएको छ त? 5535 रुपियाँ आएको रहेछ, प्लसमा 5535 रुपियाँ। त्यसपछि इन्भेस्टिङ एक्टिभिटिजबाट कति आएको छ त? माइनसमा 2260 रुपियाँ आएको छ, माइनस 2260 भयो। अनि पछि फेरि कति छ त भ्यालु हाम्रो? 500 रुपियाँ फाइनेन्सिङ एक्टिभिटिजको चाहिँ प्लसको भ्यालु छ। ल, प्लस 500 गर्दाखेरि कति आयो त? 3775 रुपियाँ आएको रहेछ। यसरी चाहिँ हाम्रो यो के हो त? अहिलेको चाहिँ नेट क्यास फ्लो हो। अब यसमा के गरिदिनु पर्यो त?
ओपनिङ चाहिँ क्यास अमाउन्ट जोडिदिनु पऱ्यो ल। एड ओपनिङ ब्यालेन्स भनेर। अब ओपनिङ ब्यालेन्स त हाम्रो के के छ त? क्यास ब्यालेन्स छ, balance with NIB, balance with other financial institutions भनेर दिएको छ नि त। ओपनिङ कति दियो? क्यास ब्यालेन्स 6,000 रुपियाँ प्लस 15,900 प्लस 1,500 रुपियाँ गर्दाखेरि टोटल हाम्रो कति भयो त? 6,000 प्लस 15,900 प्लस कति छ त? 1,500 गर्दाखेरि 23,400 रुपियाँ चाहिँ हाम्रो के रहेछ त? ओपनिङ ब्यालेन्स रहेछ। अब ओपनिङ ब्यालेन्समा अहिले हाम्रो यो वर्ष चेन्ज भएको नेट क्यास फ्लो कति छ त? यहाँनिर 3,775 रुपियाँ छ नि त। कति भयो त हाम्रो क्लोजिङको भ्यालु कति आउनु पर्यो त? 27,175 रुपियाँ चाहिँ क्लोजिङमा चाहिँ भ्यालु आउनु पर्यो ल। क्लोजिङ क्यास ब्यालेन्स भनेर 27,175 रुपियाँ आउनु पर्यो। अब यहाँनिर हाम्रो क्लोजिङको भ्यालु त दिएको छ नि त, यो एड गर्दा पनि ठ्याक्क हाम्रो कति आउनु पर्यो त? 27,175 रुपियाँ नै आउनु पर्यो र 8,000 प्लस 17,175 रुपियाँ प्लस 2,000 गर्दाखेरि कति आयो त? 27,175 रुपियाँ नै आउनु पर्यो, आयो ल। यसरी चाहिँ हामीले आन्सर रिचेक गर्न पनि सकिन्छ यसमा चाहिँ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले फेरि हाम्रो नेक्स्ट मोडलमा 2076 अथवा 2075 यिनी मोडल सेटहरूमा सोधेका क्वेसनहरूको सोलुसन गरेर हेर्ने।